हेलो नमस्ते एभ्रिवान, के छ सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु होइन। आजबाट चाहिँ मेरो नयाँ भ्लग सुरु, नयाँ काम सुरु भएको छ। म चाहिँ ट्याक्सीको भ्लग गर्न लागेको छ आजबाट होइन। सो आज चाहिँ हाम्रो फर्स्ट भ्लगमा फर्स्ट राइड नै हाम्रो ककनीको परेको छ। सो म चाहिँ अहिले शङ्खमूलमा छु। अब चाहिँ ककनी लिन जानु, ककनी जाने मान्छेलाई लिन जाँदैछु बसुन्धरा। सो बिहान चाहिँ धेरै जाडो छ आजभोलि। लिन ठाउँमा आइपुग्नु लाग्यो। उहाँहरू सायद निस्किनु भएको छैन होला, रेडी हुँदै हुनुहुन्छ होला। म चाहिँ ठाउँमा पुग्न लागेँ। ठाउँमा पुगेर एकचोटि चाहिँ कल गर्नुपर्ने हुन्छ उहाँहरूलाई। मान्छेहरू पनि आइसक्नु भएको छ। उहाँ चाहिँ खै के सामान किन्नलाई जानु हुँदैछ है, आइपुग्नु भइसक्यो।
आठवटा लिन्न।
कहाँ जाने? तिनजना जानुपर्ने हामी?
हजुर।
तिनजना? ए हुन्छ हुन्छ,
एकैछिन मम्मीले खाजा लिनुहुन्छ के खाइस् न।
ल ल ल ल, हुन्छ हुन्छ। उसी उसी जाने त हो नि, उसी जाउँ है।
हजुर।
फरक पर्दैन।
बालेर त्यो बहिनी गाईका हो नि त। कतिवटा ल्यायो कि? पाँचवटा।
मात्रै।
कसले खान्छ त नि धेरै?
आन्टी नखाने?
म खाँदिनँ, आन्टीले तिमीले खाने। भाइले एउटा
खाइन्छ होला।
चिया खाएर आन्टीले म
खानुहुन्छ आन्टी?
म नखाने।
हजुर खानुहुन्छ? कस्तो मिठो ताप ताप रहेछ।
खाउ कान्छी एउटा देऊ दाइलाई पनि। दाइ हो कि भाइ होला बिचरा?
भाइ हो,
भयो होला सायद।
ए कति सालको?
म 61 सालको।
ए कति भाइ कति भाइ बिचरा, यो 51 10 वर्ष भाइ रहेछ।
सानै छु त म त।
ए काम ठुलो गर्नु भएको देखेर मोबाइल खुट्टा खुट्टा दुख्छ क्या।
म त अँ स्वतन्त्र यातायात रे
पातलो बिरामी त्यहाँनिर खुट्टा दुखेर यस्तो यस्तो
यो चाहिँ माथि ब्यारेकसम्म पुगिसक्यो होला।
है।
तपाईँको साइडको गाडीहरू आएको आएको छ। खास त त्यही बाटो ब्लक भएर हो।
उता त चलिरहेको छ।
अरू त ट्राफिक लुज रे, हामी आफ्नै बाटोमा हिँड्छौँ। कस्तो राम्रो कुर्ता कलर
यो बाटो ब्लक भएर हो क्या।
है।
यो बाटो बनाउँदै रहेछ नि त त्यो।
अब यहाँको त सबै उखालेर जस्तो मम्मी।
ल यो अहिले उखाल्यो र उहिले उखाल्यो।
अँ तर नबनाएको रहेछ है।
सरकारी जग्गामा बर्खा बसेको
बल्ल बल्ल निस्क्यो। यो पनि अब जाम छ, यो झन् साँघुरो बाटो, जङ्गलको बाटो।
यो त खुल्यो हो नि त होला। यता त आउने धेरै हुँदैन नि त।
फेरि भन्न सकिँदैन, सबै 2-4को गाडीहरू हिँड्यो नि त।
ओ यिनीहरूलाई चाहिँ ओभरटेक गर्नुपर्छ।
फोरको गाडी यसो
गर्छ पर्छ है।
बल्ल चामुल्यो। डर लाग्छ।
कस्तो डर लाग्ने, डर लाग्छ होइन कि त्यो।
डर लाग्छ।
मलाई अरूसँग अगाडि पनि डर लाग्छ, डर त लाग्छ यहाँ अलिक डर लाग्ने।
उमेर सानो छ भने डराउनु भयो क्या हो, 4 वर्षको एक्सपिरियन्स छ फेरि।
होइन होइन।
रिनी हुने बेला भयो लाइसेन्स। के अरे यो भ्यू त हाम्रो भक्तपुरबाट देख्छ, माथि हाइटमै हो नि घर हाम्रो। अनि यो पारीको हिमाल सबै देख्छ कि।
त्यो उता त्यो सामाखुसीबाट जान्छ छैन आउँछ।
हजुर।
कति घन्टा पुग्दो रहेछ। त्यो टर्निङ धेरै रहेछ क्या। नुवाकोटको त्यो के अरे यहाँ उता जाने बाटो भन्ने बेला चाहिँ सक्यो होला।
ऊ यहाँसम्म
ठ्याक्कै सकेछ।
सानो थियो गाडी।
सानो भन्दा नि खाल्टो ठुल्ठुलो कि, अनि तलको बेस छुन्छ भनेर, प्यानल छुन्छ भनेर मैले नल्याएको।
हो यस्तो छ कि
फेरि भन्नु साथ ठ्याक्कै सकिने कस्तो साइड पऱ्यो त।
मलाई शङ्का लागेर त्यो हेरेर होला भन्छ नि।
सबैतिर यतिकै भए त जान्छ गाडी।
त्यस्तै हो। अनि त्यो हिलो छैन, हिलो छैन।
त्यो हिलो ग्यात ग्यात चाहिँ हुनु भएन क्या।
त्यो के अरे अस्तिको पानीले बिगारेर चाहिँ अलिक खाल्टो खाल्टो बसहरू हुन्छ नि पानी, त्यही मात्रै हो, त्यस्तो छैन। भत्ती दिँदैन
हाम्रो अगाडि चाहिँ गाडी पर्नु भएन फेरि।
आएर ल्याइरहेको छ त मान्छेहरू। यो त अस्ति नै म उसमा जाने बेला बिचमा के औँसीमा केमा जाने बेलामा त यो त सबै सम्मै थियो नि, यो पानीले अस्तिको पानीले।
है
अनि अब पिच गर्न लगाएको दिदी, अब आनन्द भयो नि है भनेर भनिरहेको थियो। यस्तो हुन्छ
होइन, यसो टायरले ग्रिप पाउँदैन कि, अनि ग्रिप नपाएपछि अनि त्यो भोट्याउँछ होइन, त्यस्तो फरक पर्ने कुरा होइन।
उठ्ने भएर है। ल हेर मान्छे यस्तो बनाउनु पर्छ कि हाम्रो टोलमा एक्सर्साइज गर्ने।
के
अब गफ नगर
अलिक फर्किँदाखेरि ट्राउट खाऊँ है, ट्राउट किन्नु है अलिक फर्किँदाखेरि
हजुर, ए हुन्छ हुन्छ।
हुन्छ कि हुँदैन क्या यहाँ सोध्न गाह्रो।
हुन्छ होला नि। एकछिन है, यहाँ ट्राउट छ?
ट्राउट माछा, लोकल कुखुरा खान बस्न हजुर।
छ? ए हुन्छ, अहिले फर्केर आउँछ है।
आउनु भयो
बिचरा उसलाई पनि जिस्काएको जस्तो लाग्छ होला फालेर यसलाई।
ए होइन, उता त ट्राउट लास्टै महँगो छ नि मम्मी, पाउन चाहिँ पाउँछ, लास्टै महँगो छ ट्राउट।
यहाँ 2000 2500 1500 100।
उता त्यो छुनु सक्दैन ट्राउट त। ट्राउट त एकदम लग्जरीमा आउँछ है माछा, लग्जरी खालको माछाहरूमा आउँछ।
कस्तो नरम हुने है माछा। हो त्यस्तो के बिच बिचमा खाल्टो, छेउछेउमा खाल्टो, बिचमा अझ कराउँछ हेर्नु।
डन हो, मान्छे सानो पनि गाडी ठुलो रहेछ।
एउटीले जागिर खान्छ, चटपटे खाएर पानी खाएर सघाउँछ, एउटी बिरामी भएर पैसा सघाउँछ। अनि
कस्तो बाटो टाउको दुख्छ।
खोलाको बगरमा हिँड्ने जस्तो बाटो यो त।
त्यही भनेको है, अब त सक्यो होला होइन यो बाटो मम्मी?
यही त नि अस्ति एक महिना बन्द भएको बाटो यो
ओ यहाँ के भइरहेको रहेछ?
Shri Okhapuwa secondary
school हौ।
PT class होला आज।
ओखर बाबा अब चाहिँ आउन लाग्यो बल्ल। यहाँ पानी किन्न पाउँदैन पाउँदैन होला,
ऊ यहाँ पाउनु, यहाँ होटल छ त्यो।
त्यहाँ किन्नु भएन भने त्यहाँ किन्नु भएन हुन्छ।
छ कि छैन अरे, नहुन नि सक्छ।
ऊ यहाँ किन नहुनु, पानी भइहाल्छ नि। अरे क्यामेरा बिग्रियो, म मात्र ललित चुसिराख्दिनँ।
फोटो खिच्न त
जेन्जी भयो।
अनि आँसीलाई पनि सिनहरू
भएपछि मलाई ककनी आएछ लाग्छ कि
झर्ना चाहिँ राम्रो रहेछ है, सानै भए पनि
बाटो थियो।
त्यो पानीको
जरुवा पानी होला नि। क्यामेरा घुमाएर
धेरै थाहा हुँदैन तर गोरा त्यो भएर मान्छेले थाहा होइन रहेछ ललितपुरमा।
फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ है। गाडीको हालत चाहिँ यहाँ देख्न सक्नुहुन्छ, टक्क हिलो मैलो छ, अलिअलि हिलो सिलो लागेको छ। फाइनल आइपुग्यो। म चाहिँ धेरै बाटो अप्ठ्यारो छ होला भनेर सोचेको थिएँ, बाटो चाहिँ एकदम सजिलो रहेछ। त्यस्तो अप्ठ्यारो नि होइन, त्यस्तो सजिलो नि होइन, अलिअलि ठाउँ ठाउँमा खाल्डाखुल्डुङ भइहाल्छ यस्तो पहाड जस्तो ठाउँमा। गाउँठाउँ चाहिँ यस्तै छ, हेर्नु है तल सबैजनालाई भ्यू हाम्रो ककनीको। त्यो मेरो चाहिँ यो पछाडि रहेको बसन्ती दरबार भन्दो रहेछ, हाम्रो पृथ्वीनारायण शाहले बसन्ती रानीको लागि नुवाकोटमा बनाएको दरबार रहेछ। हाम्रो ककनीको पिकनिक स्पट है यो चाहिँ। ठाउँ एकदम राम्रो रहेछ। यो चाहिँ मैले अघि पनि भनिसकेको थिएँ, बसन्ती दरबार हाम्रो पृथ्वीनारायण शाहले बसन्ती रानीको लागि बनाइदिएको अरे है। म चाहिँ भर्याङ चढेर छतमा आएको, यति माथि स्यास्या भइहाल्छ एकैछिनमा। हजुरले देख्नुभयो भने त्यो सहर चाहिँ पुरै हाम्रो काठमाडौँ सहर हो है। टक्क बब्बाल भ्यू रहेछ नि। यता चाहिँ चिसो ठाउँ हो नि त, अनि प्रायः चाहिँ यता सबै इस्कुस काँक्रा मुलाभन्दा चाहिँ नहुने रहेछ है। जता हेऱ्यो त्यतै इस्कुस के, इस्कुस बाहेक केही पनि छैन। हेर्नु ल सबैले। अब चाहिँ हामी फर्किन लागेको होइन। टक्क अहिले कति बज्यो, 3 बज्न लागिसकेको रहेछ। 3 बज्नलाई 3 मिनटै बाँकी रहेछ। अब चाहिँ हामी यहाँ ककनीबाट फर्किन लागेको है। अब हेरौँ कति टाइम लाग्छ। बाटो त्यस्तै छ, अघि देखिहाल्नुभयो, सेम त्यही नै बाटो हो। अप्ठ्यारो अप्ठ्यारै छ बाटो, अलिक टाइम लाग्छ अब पुग्नलाई। भनेपछि हामी 3 बजे भने चाहिँ 4:30 5 बजीभित्रमा पुग्छ। ल अब चाहिँ एकैचोटि सिधै काठमाडौँ गएर है त। बाटोमा यदि राम्रो भ्यू देख्यो भने, केही काम परेर हामी रोक्यौँ भने चाहिँ त्यहाँको पनि सिन देखाउनेछौँ हामीले। फाइनली म चाहिँ आइपुगेँ है, बल्ल बल्ल आइपुग्यो। कति हामीलाई अहिले कति बज्यो, अहिले 3 बज्न लागेको थियो, अहिले 4:31 भएछ भने चाहिँ हामीलाई 1.5 घन्टा जस्तो लाग्यो है त्यहाँबाट आउन नि। अनि मैले चाहिँ उहाँहरूलाई ड्रप गरिदिएर अब अरू ट्रिप गर्न जाँदैछु। अब हेरौँ टिप पाउँछ कि पाउँदैन, कहाँको पाउँछ भन्ने कुरो हो, अब हेर्दै जाउँ है। अब टिप सिप छैन, गाडी फोहोर भएको छ। म चाहिँ गाडी धुन जान लागेको, चक्रपथ आइपुगेको छु बल्ल। टिप पनि रहेछ आज त खासै भ्यालीभित्र। धन्न उता ककनी अप एन्ड डाउन चाहिँ पाइयो जे होस्। सो म चाहिँ अहिले भर्खर ककनीबाट कोर्सा गाडी धुन गएको थियो। गाडी धुँदा धुँदा पनि रात परिहाल्यो आखिरमा होइन। अनि अब चाहिँ म घरतिर जाँदैछु, रात पनि परिसक्यो, टिप पनि गरेन, त्यही ककनी गएर मात्र आयो। सो अब यस्तै गरी राउन्ड ट्रिप कतै जानु पऱ्यो, तपाईँहरूलाई साइट सिनको लागि छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अनि माया चाहिँ नमारिदिनु, लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै म चाहिँ यो भिडियो यहीँ समाप्त गर्न चाहे। हस् त, धन्यवाद गुटाङ मुटाङ सबैलाई। राम्रोसँग सुत्नु होला सिरक ओढेर।